I am feeling really proud. Atreya, उसको सोच कस्तो राम्रो। यो उमेरमा त केटाकेटीहरूले खेल्छन्, सायद आफ्नो आफ्नो करियरतिर सोच्छन्। आत्रेयाले चाहिँ एउटा होप देखाएको छ कि अब आउँदो पुस्ताले आफू बाहेक अरूको बारेमा पनि सोच्ने छ भनेर।
फोटोहरू भिडियोहरूमा हेर्दाखेरि बिपी बाबु मातृका बाबुको चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइटको फोटोको जुन झझल्को मैले आज आत्रेयमा पाएँ।
You will make all of us really proud.
शिक्षा र स्वास्थ्य भनेको देश विकासको पहिलो आधार हो। सबै नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य प्रदान गर्नु हरेक देशको दायित्व हो। नेपाल एक लोकतान्त्रिक मुलुक भएकोले राज्यको नीति पनि लोक कल्याणकारी भएको हुँदा स्वास्थ्य क्षेत्रको विकास बिना अरू क्षेत्रको विकास अधुरो हुन्छ।
समाजसेवा, अरूको निम्ति उभिनु, अरूको निम्ति खट्नु, अरूको बारेमा सोच्नु, अरूको समस्याको समाधान गर्नु।
सधैँका लागि सबैका लागि स्वास्थ्य भन्ने मूल नाराका साथ 2078 सालमा नयाँ उज्यालो फाउन्डेसन नामक सामाजिक संस्था स्थापना भएको छ। देशका विभिन्न भागमा स्वास्थ्य चौकी र एम्बुलेन्स सेवा प्रदान गर्ने हाम्रो लक्ष्य छ। जहाँ इच्छा त्यहाँ उपाय।
I feel really proud.
अब फेरि कोही हाम्रा बुबा आमा दाजुभाइ दिदीबहिनी स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस्।
छोरा, अल the best.
मनीषा कोइरालाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी व्यक्तित्व एवं शिक्षाविद ललिता प्रसाईज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यो संस्थालाई विशेष गरी जन्म दिने कुराको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्ने आफ्नो भर्खर किशोरावस्थामा भएको छोरालाई एउटा संस्था स्थापना गरेर त्यो संस्था मार्फत हामीले एउटा समाजसेवाको नयाँ ज्वलन्त उदाहरण प्रस्तुत गरौँ भन्ने उद्देश्यले सधैँ प्रेरणा गर्नुहुने यस संस्थाका अध्यक्ष आत्रेय कोइरालाकी ममतामयी माता सृजना कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महती अतिथिज्यूहरूलाई, सभापतिज्यू लगायत मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरूलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको निम्ति यस संस्थाका अध्यक्ष आत्रेय कोइरालाकी आमा सृजना कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ उज्यालो फाउन्डेसन एउटा संस्थाको नाम मात्र होइन, स्वास्थ्य क्षेत्रमा एउटा उज्यालो दिन ल्याउनुपर्छ भन्ने उद्देश्य, पवित्र उद्देश्यले स्थापना भएको संस्था हो। हुन त सामाजिक सङ्घ संस्थाहरू प्रशस्त मात्रामा हाम्रो देशमा रहेका छन्, तिनीहरूले आफ्नो तरिकाले समाजसेवाको क्षेत्रमा कार्य गरिरहेका छन्। तथापि एउटा साँच्चै त्यो गरिबीको रेखामुनि रहेका सम्पूर्ण नेपालीहरूको घर दैलोसम्म स्वास्थ्यको पहुँच पुर्याउने तरिकाले काम गर्ने कुराको सन्दर्भमा अहिलेसम्म पनि त्यो प्रभावकारिता नदेखिरहेको वर्तमान परिस्थिति छ। हामी सबै कुरा गर्न सक्दैनौँ, स्वास्थ्य क्षेत्रको सरकारको हामी विकल्प होइन, तर हामी परिपूरक हौँ। परिपूरक भनेको के हो त भन्दा सरकारले जुन किसिमको चाहिँ एउटा संविधानमा उल्लेख गरेको छ, स्वास्थ्य भनेको चाहिँ मौलिक अधिकार, नागरिकको अधिकारको रूपमा जसरी उल्लेख गरेको छ, त्यो कुरालाई स्वास्थ्यको पहुँच जनतासम्म पुर्याउन नसकिरहेको परिप्रेक्ष्यमा त्यो ग्याप कहाँ छ त, हामीले कतिसम्म गर्न सक्छौँ भन्ने कुराको एउटा चाहिँ सानो प्रयास स्वरूप नयाँ उज्यालो फाउन्डेसन नेपालले आफ्नो अभियान सुरु गरेको छ। यति कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै अब कार्यक्रमको मूल विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु।
पहिला अलिकति सतर्क नै बनाएको छ। मलाई असाध्यै I am feeling really proud कि यत्रो सानो मेम्बर अफ हाम्रो फ्यामिली आत्रेय, उसको सोच कस्तो राम्रो, उसको एक्सन कस्तो राम्रो। यो उमेरमा त केटाकेटीहरूले खेल्छन्, सायद आफ्नो आफ्नो करियरतिर सोच्छन्, त्यसको बाहेक त्यो सानो हुन्छ नि, तर आत्रियाले चाहिँ एउटा होप देखाएको छ कि अब आउँदो पुस्ताले आफू बाहेक अरूको बारेमा पनि सोच्ने छ भनेर। र यो एकदमै राम्रो, मैले अलि लेट बुझेँ यो कुरा, तर उसले त यति कम उमेरमा नै बुझेको रहेछ। समाजसेवा, अरूको निम्ति उभिनु, अरूको निम्ति खट्नु, अरूको बारेमा सोच्नु, अरूको समस्याको समाधान गर्नु भने आफ्नो टाइम, आफ्नो थिङ्किङ, आफ्नो त्यो समय दिनु एकदमै ठुलो कुरा हो। र I feel really proud कि एउटा यङ्गर पर्सन, उसको उमेर 15-16 नै वर्ष भएको छ, अनि यत्रो सानो उमेरमा नै ऊ खटेको छ। छोरा, all the best, you will make all of us really proud. र यहाँहरू उपस्थित सबैलाई मेरो तर्फबाट नमस्कार र अलिकति सावधानी बस्नुहोला, राम्रोसँग बस्नुहोला, कोरोना फैलिँदैछ, so be careful, all the best, stay healthy and safe. धन्यवाद।
स्वागत गरिदिनु हुनको निम्ति, स्वागत मन्तव्यको निम्ति म यसै संस्थाका शुभेच्छुक सुशील उप्रेतीज्यूलाई स्वागत मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि पत्रकार बन्धुहरू तथा उपस्थित सम्पूर्ण शुभेच्छुकज्यूहरूमा म अत्रेया कोइराला, नयाँ उज्यालो फाउन्डेसनको संस्थापक अध्यक्ष। शिक्षा र स्वास्थ्य भनेको देश विकासको पहिलो आधार हो। तसर्थ सबै नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य प्रदान गर्नु हरेक देशको दायित्व हो। त्यसैले नेपालको संविधान 2072 ले नागरिक स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा राखेको छ। यसका साथै संयुक्त राष्ट्र सङ्घले पनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको छ। नेपाल एक लोकतान्त्रिक मुलुक भएकोले राज्यको नीति पनि लोक कल्याणकारी भएको हुँदा स्वास्थ्य क्षेत्रको विकास बिना अरू क्षेत्रको विकास अधुरो हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै सधैँका लागि सबैका लागि स्वास्थ्य भन्ने मूल नाराका साथ 2078 सालमा नयाँ उज्यालो फाउन्डेसन नामक सामाजिक संस्था स्थापना भएको छ। हाम्रो उद्देश्य दुर्गम क्षेत्र र गरिबीका रेखा मुनि रहेका नेपालीहरूलाई सहज तरिकाले औषधि र स्वास्थ्य उपचार प्रदान गर्ने हो। यसै गरी देशका विभिन्न भागमा स्वास्थ्य चौकी र एम्बुलेन्स सेवा प्रदान गर्ने हाम्रो लक्ष्य छ। जहाँ इच्छा त्यहाँ उपाय भन्ने मूल मर्ममा आधारित रही हाम्रो उद्देश्यलाई महसुस गरी स्वास्थ्य क्षेत्रमा हाम्रा शुभचिन्तक र सहयोगीका साथले स्वास्थ्य क्षेत्रमा स्वर्णिम भविष्य निर्माण गर्न हामी तयार छौँ। यसर्थ विकासको लागि पहिलो आधार स्वास्थ्य र स्वास्थ्यका लागि हाम्रो यस प्रयासले समुदायमाझ पुर्याउन र हातेमालो गर्न अनुरोध गर्दै अब फेरि कोही हाम्रा बुबा आमा दाजुभाइ दिदीबहिनी स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस्। यसका लागि हामी हाम्रो संस्थागत प्रयासबाट तयार छौँ र यहाँहरू पनि यस महाअभियानमा साथ दिनुहोला। धन्यवाद।
अगाडि बढिरहनु भएको छ। सभापतिज्यू लगायत सम्पूर्ण कार्य समितिलाई फेरि पनि म शुभकामना दिन चाहन्छु। र अब फेरि ढिलो नगरिकन नेपाली काङ्ग्रेसका युवा नेता, युवाहरूका ढुकढुकी, पाँचखाल नगरपालिकाका मेयर आदरणीय महेश खरेलज्यूलाई आफ्नो सार गर्वित मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सुविधा पुर्याउने लक्ष्यले स्थापना गरिएको, यसै वर्ष स्थापना गरिएको एक संस्था हो। हामी सुरुवाती चरणमा छौँ र सुरुवाती चरणमा पनि हामीले देशका विभिन्न क्षेत्रमा पुगेर विभिन्न खाले स्वास्थ्य डेलिभरीहरू गरिरहेका छौँ र हाम्रो यो अभियानमा यहाँहरूले साथ सहयोग गर्नुहुनेछ, हातेमालो गर्नुहुनेछ भन्ने कुरामा पूर्ण रूपमा हामी विश्वस्त छौँ र यही कुरा अनुरोध गर्न चाहन्छु, हाम्रो यो महाअभियानमा तपाईँहरूको साथ सहयोग रहनेछ। समुदायसम्म तपाईँहरूले हाम्रो यो जुन एम छ यसलाई पुर्याइदिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने लाग्छ। So I would like to welcome all of you. सबैजनालाई यहाँ म स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुशील उप्रेतीज्यू। वास्तवमा यो अहिलेको सन्दर्भलाई हेरेर मलाई अलिकति सानो एउटा किस्सा भन्न मन लाग्यो। विश्व छटपटाइरहेछ, विश्व छटपटाइरहेछ, सङ्कट छाइरहेछ, विश्व छटपटाइरहेछ, सङ्कट छाइरहेछ, सचेत रहौँ हामी सम्पूर्ण, सचेत रहौँ हामी सम्पूर्ण, अपूर्व रोगले गीत गाइरहेछ। यो परिस्थितिमा हामीले उज्यालो नेपाल फाउन्डेसन मार्फत स्वास्थ्यका क्षेत्रमा एउटा नयाँ आयाम दिने उद्देश्यले कार्य गरिरहेका छौँ। यो अभियानका सन्दर्भमा योभन्दा पछाडिका वक्ताले आफ्नो अवधारणा पत्र प्रस्तुत गर्नु नै हुनेछ। आजको कार्यक्रमका अर्का महत्त्वपूर्ण आकर्षण विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका युवा नेता, अझ हामी त भन्छौँ लिडर विथ भिजन, जसले आफूले बोलीलाई होइन, आफ्नो अभिव्यक्तिलाई होइन, आफ्नो कर्मद्वारा स्थापित त्यस्ता नेता काभ्रे जिल्ला पाँचखाल नगरपालिकाका मेयर आदरणीय महेश खरेललाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई ब्याज र खादाले सम्मान गरिदिनु हुनको निम्ति आत्रेय कोइरालातिर
सर्वप्रथम यस कार्यक्रमका नायक हाम्रो प्यारो आत्रेय कोइरालाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मनीषा कोइराला जो नेपालीहरूको गौरव पनि हुनुहुन्छ, लगायत चाहिँ नि आत्रेयलाई जन्म दिने ममतामयी माता, उहाँको हजुरआमा बुवा लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो हार्दिक अभिवादन छ। नमस्कार। आत्रेयले अघि यहाँ पोडियममा उभिएर केही दुई शब्द राखिरहँदाखेरि मैले चाहिँ पहिला पहिलाको फोटोहरू भिडियोहरूमा हेर्दाखेरि बीपी बाबु मातृका बाबुको चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइटको फोटोको जुन झझल्को मैले आज आत्रेयमा पाएँ, देखेँ। मलाई एकदम भित्रदेखि खुसी लागेको छ कि कोइराला परिवार भनेको एउटा नेपालमा लोकतन्त्र प्रजातन्त्र स्थापना गर्नको लागि चाहिँ नि चार पुस्तादेखिको ठुलो योगदान दिएको, आज चाहिँ नेपालको आधुनिक नेपालको चाहिँ फाउन्डेसन बिछ्याउन सफल भएको परिवारको एउटा अहिले कान्छो सदस्यले यसरी सामाजिक काममा इन्ट्रेस्ट राखेर अगाडि बढ्नु भनेको तपाईँ हामी सबैको लागि चाहिँ नि एकदम खुसीको कुरा हो। म यो मात्रै भनिरहेको छैन कि आत्रेय एउटा कोइराला परिवारको एउटा चाहिँ नि वेल फ्यामिलीको चाहिँ नि मेम्बर छ, त्यही भएर मैले उसको चाहिँ तारिफ गरिरहेको छु, यो होइन। म उसँगै बसेर कुरा गरेको छु, उसको भिजन सुनेको छु र उसले केही गर्ने भावना मात्रै अभिव्यक्त गरेन कि मलाई भन्यो अङ्कल म तपाईँको ठाउँमा गएर पाँचखालमा गएर केही सहयोग गर्न चाहन्छु भनेर। र त्यहाँ भएको विपन्न परिवारलाई चाहिँ नि स्वास्थ्य किटहरू जुन कोभिडको टाइममा काम लाग्ने, इमर्जेन्सीको बेलामा काम लाग्ने, उसले जेनेरेट गरेर फन्डहरू जेनेरेट गरेर आफै चाहिँ नि त्यो सेभिङहरू गरेर उसले त्यो गरेको देख्दाखेरि त्यहाँ सम्पूर्ण पाँचखालका चाहिँ त्यतिखेर उपस्थित हुनुभएका सबैजना एकदमै खुसी हुनुभयो। वास्तवमा एउटा प्रेरणाको स्रोत पनि हो। हामी मान्छेहरू जन्मिन्छौँ, बिहे गर्छौँ, के के गर्छौँ बिचमा र मर्छौँ, तर त्यो बिचमा यदि नाम राख्न चाहने र समाजलाई दिन चाहने, हामी लिनलाई मात्र होइन दिनलाई आएको हो भन्ने कुरा चाहिँ नि जसरी बीपी बाबुले चाहिँ नि एउटा हामीलाई सिकाएर जानुभयो, त्यस्तै आज आत्रेयले पनि चाहिँ त्यो पच्चा पछ्याउँदै गरेको मैले महसुस गरेको छु। राजनीति भनेको लिनको लागि मात्र होइन, दिनको लागि हो। सामाजिक काम गर्नुपर्छ, समाजमा भएका प्रब्लमहरूलाई हामीले ट्याकल गर्नुपर्छ। समाजमा भएका साना साना प्रब्लम के छ, स्मल प्रब्लम्स, माइक्रो लेभलमा गएर आत्रेयले भन्यो हेल्थ एन्ड एजुकेसन, यो चाहिँ नि तपाईँको मिनिमम राइट्स पनि हो। आज थर्ड हाम्रो नेपालमा चाहिँ यो ठुलो इस्यु लिइन्छ, तर तपाईँ हामी सबैजना चाहिँ नि आज इन्टरनेटको माध्यमबाट अथवा आफै व्यक्तिगत रूपमा संसार देखेर घुमेर आइसक्यौँ, त्यो मिनिमम राइट्स हो, गभर्मेन्टले पुरा गरिदिनु पर्ने। तर दुर्भाग्य हाम्रो देशमा अझै पनि त्यो हुन सकेको छैन। म आत्रेयलाई एउटा प्रेरणाको स्रोतको रूपमा आगामी दिनमा अगाडि बढ्नलाई चाहिँ नि मैले एकदम सल्लाह सुझाव दिन्छु र मेरो र लगायत चाहिँ नि सम्पूर्ण युवाहरूको आत्रेयलाई सधैँ साथ रहनेछ र पत्रकार मित्रहरू साथीहरूले पनि चाहिँ एउटा प्रेरणाको स्रोतमा हामीहरूको घरमा पनि प्रत्येक घरमा आत्रेय जस्तै एउटा देशलाई केही गरौँ भन्ने मान्छेको जन्म होस् भन्ने कामना गर्दै फेरि पनि ती ममतामयी माया माता पिता सबैलाई चाहिँ नि नमन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
आइसकेका छौँ। आजको कार्यक्रममा हाम्रो यो नयाँ उज्यालो फाउन्डेसन नेपालको उद्घाटन समारोहमा उपस्थित हुनुहुने अर्का महत्त्वपूर्ण अतिथि आजको कार्यक्रमका विशेष अतिथिको रूपमा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधि मेयर आदरणीय उद्धव खरेलज्यूलाई अतिथि आसन ग्रहणको निम्ति मैले अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मान गरिदिनु हुनको निम्ति ललिता प्रसाईज्यूलाई फेरि अनुरोध गर्न चाहेँ। हामी यो औपचारिक यो त्यति धेरै औपचारिक कार्यक्रम होइन, तथापि एउटा संस्था एउटा बाटोमा अगाडि बढ्दै गर्दाखेरि हामीलाई पक्कै पनि यहाँहरूको साथ, सहयोग, सुझावको आवश्यकता पर्दछ र हामीले गर्न चाहेको कुराहरूको बारेमा यहाँहरूलाई, समुदायलाई, तपाईँहरू जस्तै पत्रकार मिडियाहरूलाई हामीले जानकारी गराउन सकेनौँ भने हामीले यो संस्था पनि कता छ, के गरिरहेछ भन्ने कुरा खोज्न पर्ने परिस्थिति हुनसक्छ। कम्तीमा उज्यालो नेपाल फाउन्डेसन छ भनेर यहाँहरूले भन्दै गर्दा, कम्तीमा यो काम गर्छ भनेर भन्दै गर्दा त्यस्ता किसिमका आवश्यकता परेका ठाउँहरूमा यहाँहरूले पनि त्यो विषयलाई यो संस्थाको संस्थागत गतिविधिसँग जोडेर माग गरेमा नयाँ उज्यालो फाउन्डेसन नेपालले ती ठाउँमा पनि स्वास्थ्य शिविरहरू, आवश्यक प्राथमिक स्वास्थ्य उपचारका सामग्रीहरू उपलब्ध गराएर पक्कै पनि सहयोग गर्नेछ भन्ने कुरा पनि आजको यो पत्रकार भेलामा मैले जानकारी गराउन चाहन्छु। र अब ढिलो नगरिकन आजको कार्यक्रमको हामी अन्ततिर आइसकेका छौँ। एउटा यो संस्थालाई मूर्त रूप दिनको निम्ति एउटा भर्खरै आफ्नो किशोरावस्था पार गर्दै गरेको त्यो नातिलाई भोलि यो देशको नेतृत्वसम्म पुर्याउनु पर्छ, जसले आम जनताको समस्या, दुःख, कष्ट, अभाव, रोग यस्ता परिस्थितिहरू देखेको हुन्छ र त्यस्ता दुःखमा काम गरेको हुन्छ। त्यस्तो व्यक्तिले नै भोलि यो देशलाई एउटा जसरी हामी अहिले यो माइक्रोफोनलाई सेनिटाइज गर्ने भनेर हामीले चाहिँ सेनिटाइजर लायौँ नि, हो यो विकृतिहरू तमामबाट मुक्त गराउनको निम्ति यो मुलुकको विकृतिलाई सेनिटाइज गर्ने लेभलसम्म आफ्नो नातिलाई पुर्याउनु पर्छ भन्ने उद्देश्यले सधैँ प्रेरित गर्नुहुने उहाँको आफ्नो हजुरआमा ललिता प्रसाई, जो समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ, वरिष्ठ शिक्षाविद पनि हुनुहुन्छ, उहाँलाई आफ्नो सारगर्भित मन्तव्यसहित आजको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
र हार्दिक धन्यवाद सबै विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू, भाइ बहिनीहरू सबैजनालाई। आज म एकदमै गौरवान्वित छु यस मञ्चमा उभिएर कि आज मेरो नातिले चाहिँ 15 वर्षको किशोर अवस्थामा जहाँ चाहिँ खेल्ने, उफ्रिने, नाच्ने, जिस्किने उमेरमै उसले चाहिँ नि होइन आमा कोभिड लागेको छौँ, सबै क्लास पनि अनलाइन छ, यति फुर्सद छ मलाई के गर्ने होला भनेर सोच्दा सोच्दै उसले यति टिभीहरू हेर्दाखेरि के देख्यो भने कति ठाउँमा चाहिँ नि औषधिहरू नपाएर अथवा हस्पिटलको पहुँच नपुगेर मान्छेहरू मरिरहेको दृश्यहरू हामीले खुब देख्यौँ, पशुपतिको दृश्यहरू पनि खुब देख्यौँ। त्यसले गर्दाखेरि यसलाई असाध्यै नै मन छोएर चाहिँ यसले आमा केही गरौँ न, हामी पनि के गरौँ, हामी यसरी कोठामा मात्रै बसेर भउँदैन भन्ने कुरोहरू गर्दाखेरि उसैले चाहिँ नि एउटा केही सानोबाट मेरै पकेट मनीबाट भए पनि म सुरु गर्छु, आमाहरू कसैले मद्दत गर्नुहुन्छ भने गर्नुहोस्, नभए म सुरुवात गर्छु भनेर अनि नाम खोज्न थाल्यौँ हामीले। नाम खोज्दाखेरि हामीले चाहिँ यो चाहिँ नि एउटा उज्यालो हो, this an hope भनेर चाहिँ नि एउटा नयाँ उज्यालो भन्ने नाम यसलाई न्वारन गऱ्यौँ र त्यो सुरु गर्यो। यसले 15 पोहोरैदेखि सुरु गर्यो। अनि यस अभियानमा यो सानो केटोले हेर्दा ठुलो, उमेर सानो, ठाउँ ठाउँमा गएर धेरै ठाउँमा 10-12 वटा ठाउँमा म पछि पत्रकार भाइहरूलाई जानकारी दिउँला, औषधिहरू वितरण गऱ्यौँ। अनि मेलम्चीमा यस्तो भइ के अरे बाढी गयो भन्दा लौ यो त असाध्यै नै नराम्रो भयो, कसरी जाने होला, यहाँ गएर पनि बाँड्नु पर्यो भन्दाखेरि उसले अरू साथीभाइहरू पनि खोजेर एक एक बाल्टिन चामल दाल यो सबै मिलाएर औषधि 1500 वटा फ्यामिलीलाई पनि त्यहाँ वितरण गर्न यो सफल भएको छ। त्यस कारणले म यही भन्न टुङ्गाउँछु कि यो नयाँ उज्यालो फाउन्डेसनले चाहिँ नि धेरै परसम्म लैजाओस्, यसलाई यो सोच सधैँ आइरहोस् कि हामीले चाहिँ नि आफ्नो कम्युनिटी र आफ्नो समाजको सेवा चाहिँ नि हरदम गर्नुपर्छ। यसको साथसाथै म सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो हार्दिक नमस्कार। Thank you.
समापन गर्नु पूर्व हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई मायाको चिनो दिई सम्मान गरिदिनु हुनको निम्ति म पुनः अनुरोध गर्न चाहन्छु हाम्रो म्याडमलाई, प्लिज सुशीला म्याडम एकचोटि हजुर आएर सिर्जना म्याडम र सुशील उप्रेतीज्यूलाई अनुरोध गर्न चाहन्छु मायाको चिनो दिएर सम्मान गरिदिनु हुनको निम्ति।
वास्तवमा यो कार्यक्रम आज उद्घाटन समारोह हाम्रो अतिथिज्यूहरू आउने जाने समयको अलिकता प्राविधिकता नमिल्नाले गर्दाखेरि अलिकता हाम्रो टेक्निकल्ली कार्यक्रम अन्यथा हुन गएको प्रति आयोजक यहाँहरूमा क्षमा प्रार्थी छ र हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। यही सन्दर्भमा अन्तिममा भए पनि आफ्नो गरिमामय उपस्थिति जनाएर नयाँ उज्यालो फाउन्डेसन नेपालको यो कार्यक्रममा केही आफ्ना सारगर्भित मन्तव्य राख्नुपर्छ र आफ्नो नगरपालिकाको तर्फबाट पनि हामी भोलि हातेमालो केही गर्न सकिने ठाउँ छ भने we can do भन्ने किसिमको त्यो उद्देश्यले आजको कार्यक्रममा विशेष उपस्थिति जनाउनुभएका बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेलज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित नयाँ उज्यालो फाउन्डेसनका संस्थापक सृजनाकार, त्यसको संस्थापकको रूपमा मेरो कार्डमा चाहिँ आत्रेय कोइराला भनेर आएको थियो। मलाई हिजो बेलुका सूचना गरे अनुसार म छिटो छिटो गरेर यहाँ उपस्थिति जनाउन आएको छु। तमाम सबै पत्रकार मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्छु र मनिषाजी दिज्यू हुनुहुन्छ यहाँ, उहाँ लगायत मेरो मित्र महेश खरेल सबैलाई म अभिवादन गर्दै बुढानीलकण्ठ म्युनिसिपालिटी यो लोकल गभर्मेन्ट सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु रिपोर्टर्स क्लबमा। बुढानीलकण्ठ नगरपालिका देशभरिको नगरपालिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका हो र सबैभन्दा धेरै शैक्षिक संस्था रहेको नगरपालिका हो र सबैभन्दा अहिले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, केही समय अघि प्रधान सेनापति लगायतका उच्च पदस्थ वरिष्ठ बस्ने नगरपालिकामा कोइरालाहरूको परिवार पनि त्यहाँ बस्नुहुन्छ र धेरै उच्च पदस्थ व्यक्तित्वहरू, पहुँच भएका व्यक्तिहरू बस्नुहुन्छ। त्यसमध्ये एउटा सानो भर्खर चाहिँ थोरै उमेरमै केही एउटा सृजनात्मक काम गर्न जागरुक भावनाका सहित भाइले यो नयाँ उज्यालो फाउन्डेसन खोलेर सुरुवात मात्रै हो, धेरै धेरै ठुला ठुला काम गर्नेहरू संस्थाहरू छन्, गरिरहेका पनि छन्। त्यसकारण यो सुरुवात गर्ने कामलाई ओपनिङ गरेर चाहिँ कमसेकम हौसला दिएर, ऊर्जा दिएर भोलि भविष्यमा केही गर्न सकोस्, देशले केही पाओस् भन्ने कारणले यति धेरै मान्छे यहाँ उत्साह भर्न मात्रै उपस्थित भएको। म पनि धेरैचोटि अब मेरो बुढानीलकण्ठको यति धेरै काम के के काम गरेको छ, भोलि के हुनसक्छ भन्ने मलाई पनि एकदमै जागरुक लागिरहेको हुनाले के रहेछ भनेर म पनि आइपुगेँ। आउँदा आउँदा अलिक ढिला भएकोमा म क्षमा प्रार्थी हुँदै आगामी दिनमा उज्यालो फाउन्डेसनले धेरै उज्यालो दिन सकोस्, हराएर नजाओस्, सानो काम गरेर ठुलो कुरा गर्ने नभइकन धेरै काम गरेर सानो संस्था भए पनि ठुलो काम गरेर नाम कमाउन सकोस्, यसले इज्जत कमाउन सकोस्, देशको सेवा गर्न सकोस्। सबैलाई त्यही मेरो शुभकामना दिँदै बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
सल्लाहकार के अरे नाम राजकुमार उप्रेतीज्यूलाई म स्वागत गर्न चाहन्छु।
दिनको निम्ति हामीले निरन्तर रूपमा कार्य गऱ्यौँ। अझ गर्नुपर्ने कामहरू धेरै बाँकी नै छ। जुन हाम्रो संस्थाले अङ्गीकार गरेको उद्देश्यलाई महत्त्व ठानेर जति पनि पत्रकार बन्धुहरू उपस्थित हुनुभएको छ, यहाँहरूको मिडियामाझ हामीले यो उद्घोष पनि गरेका छौँ। जुन अहिले कोभिड पेन्डेमिक यो सिचुएसनको सन्दर्भमा पनि हामीले विभिन्न किसिमका हेल्थ सेनिटेसनका सामग्रीहरू वितरण गर्ने अवेरनेसका कामहरू निरन्तर रूपमा गरिरहेका छौँ। वास्तवमा नेपाल सरकारको एउटा रुलिङ पनि थियो 25 जनाभन्दा बढी उपस्थित नगराउनु भनेर। त्यो भए कारणले कार्यक्रममा पत्रकार बन्धुहरू बाहेक अन्य व्यक्तित्वहरूलाई हामीले उपस्थित गराउन चाहेनौँ, किनकि स्वास्थ्य सतर्कता नै हाम्रो सबभन्दा ठुलो एउटा आचार संहिताको विषयको रूपमा अहिलेको परिस्थितिमा रहेको स्थिति थियो। तथापि जुन यो हामीले एउटा संस्थालाई अगाडि बढाउने सन्दर्भमा झन्डै दर्ता गरेर 6 महिना जति गतिविधि गरिसके पछाडि मात्र विधिवत रूपमा यसको समुद्घाटन गऱ्यौँ। अब यो एउटा रेल अगाडि बढिसकेको छ, गन्तव्यमा नपुगिन्जेलसम्म यो रेल अनवरत रूपमा अगाडि बढ्छ। यसमा सँगै सहयात्रा गर्नको निम्ति यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दै आगामी दिनमा पनि यहाँहरूको यो उत्साह यो सहभागिता, यो चिन्ता, यो चासो, यो सहयोग, यो सद्भाव सदैव निरन्तर रहन्छ भन्ने अपेक्षाको साथ मलाई जुन एउटा सञ्चालक समितिले यो संस्थाको सल्लाहकारको भूमिका दिएको छ, आज औपचारिक रूपमा यो कार्यक्रममा पनि उहाँले यो कुरा उद्घोष गर्नुभएको छ। वास्तवमा एउटा जिम्मेवारी पक्कै पनि बोध महसुस भएको छ।